उद्देश्य झुक्क्याउने चाहिँ होइन, किनभने चारैजनाको भिजा आएको होइन, दुईजनाको भिजा, दुईजना चाहिँ रिकमेन्ड गर्ने मान्छे, दुवैजनालाई मैले सँगै ल्याएको छु। अब बुझाउने जिम्मा उहाँहरूको। ओप्सनाजीको भिजा आएको छ, दुईजना उहाँहरू जाँदै हुनुहुन्छ, फिजियोथेरापिस्ट हुनुहुन्छ, युनिभर्सिटी अफ सनसाइन कोस्टमा उहाँ पढ्न जाँदै हुनुहुन्छ। भिजा आयो, सक्सेस भयो। सक्सेस भइसकिसके पछाडि झ्याली त पिट्नै पर्यो, किनभने सक्सेस स्टोरी त जसले पनि त सेयर गर्छ नि। त्यो सक्सेस स्टोरी लिएर तपाईँहरू माझ हामी आइपुगिसकेको छौँ। मम्मी, स्टुडेन्ट, स्पाउस र बुवा, अनि मलाई त तपाईँले चिनि नै हाल्नुहुन्छ। तपाईँबाट स्टार्ट गरौँ। बच्चा जान लागेको छ, भिजा आयो होइन, ठ्याक्कै एउटा फादरलाई कस्तो फिलिङ्स आउँदो रहेछ?
एकदम ह्याप्पी छु सर, खुसी छु।
खुसी हुनुहुन्छ? नो, केही प्रब्लम छैन।
छैन छैन,
वाउ, मम्मीलाई कस्तो छ? चिस्सो भएन भने त पत्याउँदिनँ म। अलिअलि चिसिक्क त भयो होला नि अब छोरी, किनभने छोरी भने तपाईँको बेस्ट फ्रेन्ड पनि त हो नि। जुन कुरा तपाईँ सेयर गर्नुहुन्छ नि, उसले फर्स्टमा मम्मीलाई सेयर गर्छ, अनि मम्मीले अब मिलाएर मिलाएर भाका मिलाएर अनि गर्नु पर्यो भने अनि ड्याडीलाई भनेर अप्रुभल लिने, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ नि।
अनि जस्तो केआइसी चाहिँ कसरी अप्सनाजी तपाईँलाई कस्तो लाग्यो ओभरअल हाम्रो सपोर्ट?
एकदमै ओभरअल सुरुमा आएको दिन र अब आज लास्ट भिजा आएको दिन एकदमै थ्रु आउट the journey सोच्दाखेरि एकदमै के एकदम एकदम ह्याप्पी प्लेस, एकदमै सबै कामहरू एकदम स्मुथ हुने, एकदमै थ्याङ्कफुल छु तपाईँहरू सबै टिमकोमा।
वाउ वाउ। जस्तो अब तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन, अब अलिकति मलाई अस्ट्रेलिया गइसके पछाडिको सामान्य रफ प्लान भन्नु न, के गर्नुहुन्छ?
हामी चाहिँ दुवैजना फिजियोथेरापिस्ट हो, तर अहिले अब हामीले चुज गरेको सब्जेक्ट चाहिँ हेल्थ सेक्टर बिजनेस म्यानेजमेन्ट।
हजुर हजुर, health sector business management,
म चाहिँ त्यो सब्जेक्ट पढ्दैछु, तर we both plan to work as a physiotherapist. हाम्रो Licence exam clear गरेर यो सब्जेक्ट सँगसँगै हामी फिजियोथेरापिस्टकै लाइसेन्स एक्जाम क्लियर गरेर we want to work as a physiotherapist.
nice. भनेपछि यो कोर्सले चाहिँ तपाईँलाई तपाईँको सेक्टरको म्यानेजरियल एबिलिटी चाहिँ अक्वायर गर्न सपोर्ट पुर्याउने भयो।
हजुर हजुर, एकदम हजुर, स्किल्स अलरेडी छ।
तपाईँसँग टेक्निकल स्किल त अलरेडी छँदैछ, भनेपछि तपाईँको सिभीमा दुईटासम्म म चाहिँ यो पनि गर्न सक्छु, यो पनि गर्न सक्छु भनेर लेख्न सक्नुहुन्छ होइन?
यस।
त्यो एकदमै एकदमै राम्रो। छोरी कतिको पढ्ने स्टुडेन्ट हो, कसरी लिनुहुन्छ आफ्नो छोरी है?
एकदमै पढ्ने स्टुडेन्ट, घरमा नि एकदमै पढ्ने हो, ज्ञानी पनि छ, पढ्ने पनि छ, मेहनती छ।
कतिजना बच्चा बच्ची?
दुईजना
दुईजना। अनि उहाँ जेठी?
नानु, हजुर बाबु, सानो बाबु।
ए, अनि जस्तो तपाईँहरूले हाम्रो बारेमा चाहिँ कसरी थाहा पाउनु भयो त?
ड्याडी।
ड्याडी हो, मलाई एउटा कुरा मलाई राम्रो लाग्छ कि हामीलाई स्टुडेन्टले खासै चिन्दैनन् जति प्यारेन्ट्सले चिन्नुहुन्छ। जस्तो तपाईँलाई म एकदमै मलाई तपाईँबाट के थट चाहिएको छ भने कस्तो लाग्छ तपाईँलाई हाम्रो कार्यक्रम? हामी यति समाचार दिन्छौँ अनि त्यो समाचारमा अलिअलि बटरिङ गर्छौँ, जसले गर्दा माहौल अलिकति बनाउन सकौँ।
म चाहिँ यहाँ धेरै पटक आएँ, नानुसँग धेरै पटक आएँ। आउँदाखेरि कस्तो लाग्यो भने मैले हजुरहरूको इन्टरभ्यू लाइभ पनि हेर्छु कि, अनि त्यो पनि हेर्छु, जस्तो यहाँ छ सेम त्यही रहेछ कि, केही पनि डिफ्रेन्स छैन।
हजुर
अनि जे छ त्यही भन्नुहुन्छ कि, अनि त्यो अनि सक्सेस चाहिँ गरिदिनुहुन्छ रहेछ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्ट,
चाहिने चिजलाई यो चाहियो त्यो चाहियो भन्नुहुन्छ रहेछ, अनि यसरी हिँड्नु भन्नुहुन्छ अनिल सरले, विवेक सरले।
हजुर हो। दुःख त अलिक दिन्छौँ हामी, किनभने डकुमेन्टहरूमा,
होइन
राम्रो छ।
किनभने त्यो नगरिकन हुँदै हुँदैन, किनभने लास्ट यो दिन हेर्न चाहन्छौँ कि हामी वास्तवमा यो दिन हेर्नको लागि लामो जर्नी छ।
हजुर हजुर
अनि अस्ट्रेलिया भनेको चाहिँ त्यो काकताली तरिकाले हुनेवाला पनि छैन, अनि भिजा रिजेक्ट भयो भने झन्डै झन्डै 4-5 लाख रुपियाँ खर्च हुन्छ, पैसा मात्रै होइन सपना पनि जान्छ, अनि सपना, समुदाय होइन, अब धेरै कुराहरू रहन्छ।
हजुर।
जस्तो सामाजिक सञ्जालमा हामीलाई हेर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउनु भएको थियो?
मैले एकदम राम्रो पोजिटिभ छ।
हजुर
यहाँ गएपछि चाहिँ भिसा चाहिँ 99% लाग्छ भनेर मैले एक वर्ष अगाडि नै यहाँ जाउँ भनेको थिएँ।
लाग्छ भन्नुहुन्थ्यो कि मलाई चाहिँ जहिले यहीँ जाउँ भन्नुहुन्थ्यो।
हजुर,
अनि उसले चाहिँ अब चाहिँ उता आफ्नो बाटो पनि उता गएको भएर चाहिँ मैले धेरै चुप्पो भएको थिएँ यहाँ।
ठिक छ।
म चाहिँ 100मा 100% पुरै होपफुल थिएँ सर यहाँ।
वाह। अनि जस्तो को कसलाई चिन्नुहुन्छ यहाँनिर हाम्रो अफिसमा?
विवेक सर, अनिल सर, चन्दा म्याम, तर अरू सेन्ड्रिला म्याम सबैलाई चिन्छ, धेरै
जे होस्। अनि अर्को एउटा के छ भने तपाईँले हेर्नुभयो होला, एउटा हेर्नुभएको छ, हामी म्यानेजमेन्ट डिसेन्ट्रलाइजेसन सिस्टम फलो गर्छौँ, मतलब एउटा काम एकजनाले गर्दैन होइन, तर एउटा मान्छे बोस चाहिँ तपाईँको काउन्सिलर हुने भयो, रेस्पोन्सिबल भनेको उसलाई डक्टर बनाइन्छ, अरू सबै मान्छेहरू चाहिँ उसलाई असिस्ट गर्ने मान्छेहरू हुन्छन्।
हजुर हो। हो,
जस्तो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई भेट्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो या सहज भयो?
एकदम सजिलो भयो।
है,
त्यो भनेको चाहिँ जस काम एकदम स्मुथ हुन,
स्मुथ भयो, अनि वेटिङ टाइम पनि कम हुने भयो नि त।
रेस्पोन्सिबिलिटी बाँड्यो, आफूलाई जे रेस्पोन्सिबिलिटी दिएको छ उहाँहरूले सबै आफ्नो कामहरू एकदम राम्ररी गर्नुहुने भयो अनि एकदम स्मुथ हुने भयो, छिटो छिटो हुने भयो।
ओके, अब तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन, अस्ट्रेलिया जाँदै हुनुहुन्छ, दुःख पाउनुहुन्छ भन्ने कुरा त थाहा।
थाहा छ नि होइन?
जस्तो जे पर्छ यो गर्छु भन्ने नै एकदम
एक्ज्याक्टली, किनभने जिरोबाट स्टार्ट गर्नुपर्छ अनि जिरोबाट जति एड हुन्छ नि त्यो सबै तपाईँ दुईजनाले गरे हो क्या। सुरुमा दुःख हुन्छ तर एड भइसकेपछि सिभीमा कति बन्यो भनेर त्यो हेर्दाखेरिको आनन्द चाहिँ कम्प्लिटली फरक हुन्छ। जसरी तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ आज बच्चालाई त्यो ठाउँमा पुर्याउनको लागि तपाईँहरूले गरेको स्ट्रगल होइन, त्यही कुरा उहाँहरूले नयाँ स्ट्रगल स्टार्ट गर्दै हुनुहुन्छ। सो केही भन्न चाहनुहुन्छ हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया अथवा न्युजिल्यान्ड अथवा विदेश पढ्न जान चाहँदै हुनुहुन्छ?
हामी चाहिँ एकदम काठमाडौँको रिनाउन्स कन्सल्टेन्सीहरूमै गएँ, एकदम धेरै ठाउँमा गएँ, तर यहाँ केआइसी आइसकेपछि यो पनि ड्याडी मामुले भनेर आएको, अनि ड्याडी मामुले भनेको कुरा चाहिँ सधैँ मान्नुपर्छ, किनभने जे भन्नुहुन्छ राम्रोको लागि भन्नुहुन्छ, भन्नुभएको कुरा चाहिँ सधैँ राम्रो हुन्छ।
एक्ज्याक्टली।
यहाँ आइसकेपछि सबै कुरा एकदम स्मुथ भयो कि हामी पहिला जे जे थियो एकदम घ्याचाङ गुजुङ थियो हाम्रो प्रोसेसहरू, तर यहाँ आइसके एकदमै स्मुथ भयो। So we would like to recommend सबैजनालाई यहाँ एकचोटि आउनुहोस्। यहाँ आइसकेपछि चाहिँ सबै कुराको सल्युसन चाहिँ छ कि केही न केही सल्युसन छ, अनि सबैको भिजा आउँछ हाम्रो जस्तै।
सो तपाईँ पनि नेक्स्ट सक्सेस स्टोरी बन्न चाहनुहुन्छ अथवा अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा कहाँ पढ्न जान चाहनुहुन्छ त्यसको बारेमा इनफ इन्फर्मेसन लिन चाहनुहुन्छ भने तपाईँलाई स्वागत गर्न चाहन्छु। सो आउने होइन त KIEC।
KIEC KIEC Canada Australia हुन्छ बेलायत नि। KIEC KI।